अधिवक्ता सर्वगराज नायजी हाम्रो साथमा हुनुहुन्छ। सरलाई हार्दिक स्वागत छ।
नमस्कार, आरामै।
आराम हुनुहुन्छ सर? अब हिजो अचम्मको कुरा आयो क्या, श्री 5 लेखेको भरमा चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहका संवाद सचिव फणिराज पाठकलाई 8 घन्टा जति हिरासतमा राखियो सोधपुछको लागि। त्यस पछाडि चाहिँ अब श्री 5 नलेख्ने शर्तमा उहाँलाई छोडियो भन्ने कुरा आयो। श्री 5 लेख्दा पनि के डराउन थालेको हो सरकार सर? अब यहाँ फेरि त श्री 108, श्री 1008 लेख्नेवालाहरू छन्, अब तिनलाई के गर्ने होला त? त्यो पनि त संविधानले त चिन्दैन।
अनि यस्तो यो श्री 5 लेख्ने स्वभाव तपाईँले जुन जोड्नु 108, उहाँहरूको श्री 108 श्री 108 पाएको चाहिँ नि प्रमाणी हुन्छ है, प्रमाणी हुन्छ। एउटा त्यो डिग्री हो, त्यो श्री त्यो 108 भनेको डिग्री हो, त्यो डिग्री हो यो, होइन?
108 डिग्री कुन युनिभर्सिटीले दिन्छ?
यो चाहिँ नि यो युनिभर्सिटीले दिने होइन, यो चाहिँ ऋषिमुनिहरूको होइन, ऋषिमुनिहरूको यो समाज हुन्छ।
कुनै व्यक्तिले दिने,
तपाईँको व्यक्तिले भन्दा व्यक्ति एकजना व्यक्तिले दिने होइन, होइन?
त्यही त, कुनै व्यक्तिले यसो मन लाग्यो दिने रहेछ क्या।
यो ऋषिमुनिहरूको एउटा समाज हुन्छ, त्यो विद्वानहरूको समाज हुन्छ, तिनीहरूले यो शास्त्राचार्य गरिसकेपछि होइन।
ऋषि मुनि चाहिँ कहाँ छन् अहिले?
अब नेपालमा ले दिने होइन, यो इन्डियामै छ यो ऋषिमुनिहरूको कुरा होइन, विद्वानहरू हो जो शास्त्राचार्य गरेपछि त्यसमा चाहिँ नि पारङ्गत भएपछि दिने चाहिँ नि एउटा प्रमाण हो, प्रमाणपत्र सहितको हुन्छ त्यो चाहिँ होइन, एक प्रकार त्यो चाहिँ त्यो 108। अब नेपालको सन्दर्भमा श्री 5 महाराज धिराज लेख्न मिल्ने कि नमिल्ने भन्ने दुईवटा ठस छ है यिनीहरूले। अहिले के भन्छ, श्री 5 पछि अहिले कोही श्री 5 नभएकोले लेख्न मिल्छ भन्ने कुरा एउटा थट्स हो होइन। जस्तै पूर्व राजा लेखिराख्नु पर्दैन, पूर्व यो त्यो पछि आएको भए पूर्व लेख्ने हो, अरू राजा भए पूर्व लेख्ने, त्यो पछि राजै नभएको कारण पूर्व लेख्नु पर्दैन, राजै हो भन्ने कुरा तर्क छ, एउटा थट्स छ होइन।
अनि तर्क त छ, तर सुन्नु न, जङ्गबहादुरले पनि त आफूलाई श्री 3 लेखाएका थिए त, अनि उहाँहरूले पनि आफूलाई श्री 5 लेखाए भइहाल्यो त,
नै जङ्गबहादुरले पनि श्री 3 त पाएकै हो नि।
कसरी पाएको?
त्यो सुरेन्द्रलाई जुन 3वटा राज्यको राजा भएको छ जङ्गबहादुर है, फेरि तपाईँले त्यत्तिकै श्री 3 पाएको होइन, 3वटा त्यति बेलाको राज्यको राजा पाएको छ।
3वटा राज्यको कुन कुन?
3वटा नेपालको 3वटा सानो सानो राज्य छ जो चाहिँ नि सायद यो नयाँ मुलुकैको हो कि त्यो म त्यसमा चाहिँ अलिकति त्यो भयो होइन, तर स्पष्ट के छ भने 3वटा राज्यको राजा पाएर, जस्तै महाभारतमा कर्णले राज्य पाएर राजा सरह भएको थियो नि, याद छ महाभारतमा, उसलाई पनि एउटा राज्य दिन्छ र त्यसमा राजा बनाइन्छ नि, हैसियत मिलान गर्न भनेपछि चाहिँ त्यस्तै जङ्गबहादुरले 3वटा राज्य पाएकोले श्री 3 लेखेको है, त्यत्तिकै लेखेको छैन। त्यो पछि क्रममा चाहिँ नि अब श्री 3 लेख्दै गए वंशानुगत जस्तै होइन हो। अब यहाँ श्री 5 महाराज धिराज भन्ने चाहिँ नि अहिले त नेपालको संविधानले त चिन्दैन, चिन्छ
संविधानले त 1008 पनि त चिन्दैन नि भनेको सर मैले।
होइन? संविधानले 1008 चिने पनि नचिने पनि त्यो संविधानसँग सरोकारको शब्द होइन श्री 108 चाहिँ, त्यो टोटल्ली धार्मिक
अनि त्यो दरबारले म जस्तो भोलि तपाईँलाई तपाईँको घरमा श्रीमतीले हजुर श्री 5 हो भनेर एउटा वक्तव्य निकाल्दाखेरि अनि राज्यसँग त्यसो र संविधानसँग त्यसो के छ र?
यसो
तपाईँलाई श्री 5को उपाधि दिनुभयो क्या?
होइन, तपाईँलाई कुनै पनि चिज गर्दा कुनै पनि चिजले संविधान मात्र होइन, कुनै पनि कानुनले रिकग्नाइज गर्नु पर्यो है, रिकग्नाइज गर्नु पर्यो। तपाईँले विश्वविद्यालय तपाईँ यहाँ सुन्नुहोस् न,
अनि श्री लेख्दा चाहिँ कहाँ एकछिन जस्तो मान्छेको व्यक्तिको अगाडि श्री लेखिन्छ नि, एउटा श्री त लेखिन्छ, त्यो चाहिँ कुन कानुनले रेकग्नाइज गर्छ?
लेखिन्छ होइन, यो कानुनले भने पनि परम्परागत रूपमा लेखिँदै आएको कुरा हो है, एक है। अब यो महाराज धिराजको पद या श्री 5को पद भनेको संविधानले नै लेख्नुपर्ने विषय हो है एउटा। जस्तो तपाईँले भन्नुभयो, जस्तै हामीले डक्टरेट पद नि कुनै संविधानमा लेखेको छ त?
छैन,
तर त्रिभुवन विश्वविद्यालयको कानुनमा त छ नि, त्यो
उनीहरूले त प्रदान गर्ने हो।
छ नि होइन, त्यहाँ अन्तर्गत छ नि त। त्यस्तै कुनै पनि पद कुनै पनि कानुन संविधानले मात्र होइन, कुनै पनि कानुन मार्फत प्राप्त गर्ने हुनुपर्छ। तपाईँले जुन भन्नुभयो श्री 8को कुरा गर्नुभयो नि, त्यो धार्मिक कानुन अनुसार छ त्यो है, नेपालको कानुनमा छैन होला, तर
कहाँ छ? यहाँ धार्मिक कानुन छैन नेपालमा, छ र?
नै नेपालमा छैन होला, इन्डियामा जुन छ नि धार्मिक रूपमा दिने त्यो चाहिँ उनीहरूको कानुन जो अब त्यहाँको संविधान रिकग्नाइज गर्छ गर्दैन आफ्नो ठाउँमा छ
हाम्रो संविधानले रेकग्नाइज गर्छ त?
होइन, हाम्रो संविधानले रिकग्नाइज गर्छ, त्यहाँको संविधान रिकग्नाइज गर्छ गर्दैन आफ्नो ठाउँमा छ, तर त्यहाँको व्यवस्था भनौँ न धार्मिक व्यवस्थामा छ है।
होइन, बुझेँ मैले। अब त्यो 1008 लेख्न चाहिँ हुने, अनि श्री 5 अब उहाँहरूले लेख्दाखेरि चाहिँ राज्यलाई टाउको दुखाइको विषयवस्तु हुनुपर्ने थियो कि थिएन भन्ने चाहिँ मेरो प्रश्न हो।
यस्तो राज्यको लागि टाउको दुखाइको विषयवस्तु हो कि होइन भन्दा पनि नेपालको कानुनमा के छ भने नपाएको पगडी पायो भनेर व्यक्त गर्न पाइँदैन, युज गर्न पाइँदैन, यति चाहिँ बुझ्नुहोस्।
बुझ्नुहोस्, तपाईँ प्रहरी होइन, डिएसपी होइन, प्रहरीको या समथिङ कुनै होइन, तर तपाईँ डिएसपी भनेर हिँड्नुभयो भने तपाईँका नेपालको कानुनले तपाईँलाई सजाय हुन्छ, लाग्छ हो। त्यस्तै अब यहाँ श्री 5 महाराज धिराजको हकमा कानुन, कुनै पनि कानुन, संविधान मात्र कुनै पनि कानुनले अहिले अस्तित्व दिएको छैन, होइन? त्यो नदिएको अस्तित्व पदलाई आफैले प्रयोग गर्दै हिँडेको अवस्थामा के हुन्छ भन्दाखेरि त्यो कानुन लाग्छ। यति भने तपाईँलाई।
अब देशमै अब उहाँ राजा ल्याउने, अब तपाईँको राजालाई चाहिँ सिंहासनमा राख्ने भनेर हिँडिरहेछन्, अनि उनीहरूले प्रयोग गर्न नपाउने त?
अब यस्तो म विद्रोह गर्छु, कानुनै मान्दिनँ भन्यो भने त्यो पाइन्छ आफ्नो ठाउँमा, होइन?
यो कानुनै मान्दैन भनेर हिँडेको छ नि त उनीहरू।
त्यसपछि राज्यले उसलाई आतङ्ककारी घोषणा गर्ला, अर्को पाटो हो। त्यसपछि मात्र कारवाही गर्ला, अर्को पाटो हो।
त्यही त। त्यसो अब युद्ध उन्मुख भयो त्यसो भए।
छैन, छैन, केही पनि भएन। यो तपाईँलाई के हो भने जसरी श्री 5 महाराज दिरा प्रयोग गरेर राज्यलाई एउटा चुनौती दिएको, त्यो चुनौती हो है फेरि, त्यो चाहिँ चुनौती हो, रियालिटीमा भन्ने त्यो चुनौती दिएको हो, होइन? हिजोसम्म सामान्य रूपमा बस्दाखेरि के भयो भने त्यसलाई त्यसमा कुनै चाहिँ इन्ट्रेस्ट नराख्दाखेरि के भयो भने यो राज्यलाई हामीले चुनौती दियौँ अनि राज्यलाई यसरी चुनौती दिँदै पेल्दै लानुपर्ने रहेछ हो, अनि हामी सफल हुँदै गयौँ भने जुन प्रकार बिहेभियर आयो उन थाल्यो नि, होइन हो, त्यो कारणले गर्दा अहिले राज्यले एक प्रकार त्यसलाई चाहिँ नि एक प्रकारले वाच गरेको भनौँ न, हो, नोटिस गरेको भनौँ न त्यसलाई हो। यो चुनौतीकोमा नलेको, जस्तै अहिले पनि कतिपय हाम्रो नेपाली समाजमा अब यो ठकुरीहरूलाई राजा भनेर सम्बोधन गर्ने छ नि, चलन छ नि अहिले पनि,
त्यो त संविधानले चिन्दैन नि, कहाँ पाइन्छ?
होइन? चिन्दैन नि, सम्बोधन गर्ने चलन त छ नि,
कहाँ राणाहरूलाई नि भन्न पर्ने रहेछ राजा।
होइन? राणाहरूलाई, ठकुरी बाबा साहब सबलाई राजा राजा भन्ने चलन छ, होइन?
अब पशुपति शमशेरलाई त राजा साहब भन्दो रहेछ नि।
होइन हो। अब यहाँ सुन, अब यो सामान्य हो कि नेपाली समाजमा भएको, जस्तै मन पऱ्यो भने तपाईँलाई पनि कसैले राजा भन्छ, तपाईँलाई पनि श्रीमतीले तपाईँलाई राजै भन्छ, होइन?
त्यहाँ मन पऱ्यो श्रीपाँच भन्ने त अनि के भयो त?
त्यो अब त्यो सामान्यकरणको रूपमा चाहिँ भनेको अवस्था फरक छैन, तर यो चुनौतीको रूपमा भनेपछि हामीले त प्रयोग गऱ्यौँ नि, होइन? संविधानले नदिएको कुरा चाहिँ नि, जस्तै एउटा तर्क के निस्किएको छ भने अहिलेको पूर्व राजा, अब पूर्व राजा राजै भनौँ, राजालाई जुन सेक्युरिटी दिएको छ नि त्यसको आधारमा पनि अहिले पनि राजै छ, नभए किन सेक्युरिटी दिनु पर्यो भनेर तर्क उठाएको छ है राजावादीहरूले, हो। त्यो अवस्थामा आयो भने भोलि त्यो सेक्युरिटी पनि फिर्ता लिने अवस्था आउँछ है फेरि,
अस्ति खोज्ने भन्दै थियो त।
होइन? रियालिटी कुरा फेरि त्यो। अब सेक्युरिटी दिएको आधारमा राजा भएको भन्ने कुरालाई जुन तर्क रूपमा पेस गर्यो नि, हो, जस्तै अहिले तपाईँले धेरै देख्नुहुन्छ नि, मैले पहिले पनि भनिसकेँ, यो धेरै कुरा चुनौतीपूर्ण भाषामा जुन उस्काएको क्या, राज्यलाई उस्काउँछ क्या, होइन? मैले भने जुन छोएर हेर त हेरौँ, अहिले त्यो धेरै यो युट्युबहरूमा आउँछ नि, राजालाई छोएर त हेरौँ भन्ने हुन्छ नि, भन्दा भन्दै कहाँ पुऱ्याउँछ भने थुनेर हेरौँ भन्नेसम्म पुग्छ, थुन्छ अनि समाप्त भने यो जुन चुनौती दिन्छ नि, होइन?
थुन्न सक्छ राजालाई त्यसो भए?
एउटा तपाईँले के मान्नुहुन्छ भने थुन्न सक्छ कि सक्दैन भन्दा, होइन, यहाँ सुन्नुहोस्, थुन्न सक्छ कि सक्दैन, म तपाईँलाई के भन्छु भने तिनकुने घटनाको जुन छ नि छानबिन कमिटी किन बनाएन भन्दाखेरि त्यो छानबिन कमिटी बनाएको भए राजासम्म पुग्थ्यो है, एसएस
होइन, राजाले त चुनौती दिइरहेको छ नि त। खोइ तिनकुने घटनाको छानबिन कमिटी बनाएको भए राजासँग पुग्थ्यो कसरी?
पुग्थ्यो, होइन?
राजाको इन्भल्भमेन्ट कहाँ छ त्यहाँ?
किन त्यहाँ इन्भल्भमा कसरी देखिन्छ तपाईँलाई? सो तिनकुने घटनाभन्दा अगाडि दुर्गा प्रसाईसँग भेटघाट गरेको त्यो त मान्नुहुन्छ, हुन दरबारले गरेको छैन भन्यो
होइन, एकजना सामान्य दरबारको सचिवसँग मात्रै भेटघाट भयो भनेको छ नि त,
होइन। अब नि दुर्गा प्रसाईले त बयानमै भनेको छ त, अहिले लिखित बयानमै भनेको छ त, भनेको छ त, मैले चाहिँ नि फलानु मार्फत चाहिँ राजालाई भेटेको हो भनेर त भनेकै छ त।
लिखित बयानमा भनेको छ नि। अनि के राजाको ज्वाइँले पैसा दिएको भन्ने कुरा चाहिँ के रहेछ सर? त्यो पनि लेखाएको छ नि त्यहाँ।
कुन अहिले अब यस्तो अहिले त अब स्पष्ट रूपमा के देखियो भने राप्रपालाई पैसा दियो, आन्दोलन परिचालकलाई पैसा दिएको भन्ने कुरा देखियो, होइन?
त्यो त अस्ति जनआस्थाले लेख्यो त, अनि
अनि बाँकी भएको पैसा अब यो आन्दोलन नगर्ने भएपछि फिर्ता पनि पठायो भन्ने कुरा चाहिँ कुरा आयो।
त्यही जनआस्थाले लेखेको थियो।
What ever जनासले कसले लेख्यो, अब त्यो आधिकारिकमा त हामीले त्यसलाई मान्न सक्दैनौँ। तर एउटा कुरा के भन्दा होइन, यस्तो पत्रिका नै पत्रिकामा आयो भन्दैमा चाहिँ आधिकारिक मान्न मिल्दैन।
किन अब त्यत्रो पत्रिकामा आएको कुरालाई आधिकारिक मान्न मिलेन कि त खण्डन आउनु पर्यो?
एउटा कुरा
होइन, छोरी सीतासमा मार्फत चाहिँ दिएको पैसा राजेन्द्र लिङ्गदेनले अहिले तत्काल आन्दोलन नहुने कारणले गर्दा फिर्ता गरे भनेर लेखेको छ जनआस्थाले।
चाहिँ मैले पाएको, मेरो त्यसमा चाहिँ अध्ययनमा पाएको कुरा के हो भने अहिले जे जति आर्थिक कारोबार हुन्छ सितासमा मार्फत हुने गरेको छ भन्ने कुरा सत्य हो, मैले पाएको अध्ययनमा पनि, होइन? त्यहाँ सितासमा जोडेको त्यो आधिकारिक हो कि भन्ने कुरा छ।
होइन? अब त्यसको खण्डन नगर्दैमा कुनै पत्रिका निकाल्यो त्यसको खण्डन नगर्दैमा त्यो नै आधिकारिक हो पनि भन्न मिल्दैन, किनभने कानुनमा चाहिँ नि मौन बस्ने अधिकार त छ नि, राइट्स त छ होइन? मौन बस्नुको अर्थ त्यो स्वीकारण होइन त्यसरी होइन? अब यो त्यही कारणले जुन लेखियो भनेर सामान्य रूपमा कसैले कसैलाई सम्बोधन गर्यो त्यसमा आपत्तिजनक विषय चाहिँ होइन।
होइन, राज्य अत्तालिएको पनि हो त त्यसो भए। पूर्व राजा ज्ञानेन्द्र शाहको क्रेज बढ्दै गए पछाडि अस्ति भर्खरै त्यति मात्रै हो र तपाईँको अस्मिता भण्डारीलाई बर्थडे किन मनाएको भनेर पनि सोधपुछको लागि बोलाइयो भन्ने कुरा पनि आइरहेछ।
होइन, यस्तो होइन, यस्तो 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 यस्तो
के हो राजाको
अस्मिता भन्नु
यो विश्व हिन्दू महासङ्घको हो, अस्मिता भण्डारीलाई पनि सोधपुछको लागि बोलाएको भन्ने कुरा सुनिरहेको छु।
होइन। मलाई यो विषयमा चाहिँ आधिकारिक जानकारी छैन, हेर्नुहोस् है, नभए कुरालाई म चाहिँ नि त्यति त्यो बोल्न रुचाउँदिनँ होइन।
मलाई पनि छैन, तर अब केही भन्दैछन्।
अब यसमा जे जति बोलाएको भने जुन प्रयोग गर्दै आयो नि, जस्तै उहाँले चाहिँ नि उहाँ सचिवज्यूले चाहिँ के गर्नुभएछ भने फेसबुकमै पोस्ट गर्ने होइन। मैले पहिले पनि हेर्थेँ, त्यो हेर्दाखेरि के थियो भने श्री 5 महाराज धिराज लेखेको जुन वक्तव्य निस्किन्थ्यो दरबारको वक्तव्य, सबै वक्तव्य श्री 5 महाराज धिराज युज प्रयोग भएको पनि छाप चाहिँ दरबारको लागेको देखिँदैन थियो कि, छाप या सिग्नेचर गरेको देख्दिन्थेँ म पहिला पहिला है। छाप र सिग्नेचर नलाएपछि त्यो नभएपछि त्यो आधिकारिक होइन
अहिले पनि छाप र सिग्नेचर त आउँदैन नि।
होइन। मैले अहिलेसम्म त्यो छाप पनि लगाएको, दरबारको छाप पनि लगाएको, सिग्नेचर भएको मैले देखेको छैन है अहिलेसम्म। मैले चाहिँ
ए यस्तै केस हुन्छ भनेर उनीहरूले पहिलेदेखि
त्यो एक प्रकार चलाकी पनि हो होइन, चलाकी पनि हो, त्यो गर्छन् पनि, गरे पनि होला होइन।
चलाकी
अब यसरी गर्दैछौँ बिस्तारै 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 हामी यसरी स्टेप वाइज छ नि होइन, गरौँ भने उहाँहरूको योजना पनि होला होइन।
होइन।
उहाँ अर्को कुरा के भन्दाखेरि
तर राज्य अत्तालिएको हो त, मतलब यति सानो कुरामा पनि इस्यु बनाउनु पर्ने राज्य अत्तालिएको हो त?
होइन, राज्य म त्यसलाई होइन राज्य अतालेको भन्दिनँ होइन, तर के भने यो इस्यु यो सोधपुछको भन्दा केही अगाडि यो इस्यु चाहिँ उठेको हो है, उठाएको थियो है कसैले, मैले बिर्सेँ ठ्याक्कै होइन।
अरू केही पाएन। अनि
यसरी यो श्री पाँच लेखिरहेछ, फलाना महाराज लेखिरहेछ भने इस्यु सायद संसदमा पनि उठेको जस्तो, संसदमा उठेको छ।
अस्ति सङ्घीय संसदमा उठाएपछि यो कुरा आयो संसदमा, अस्ति भर्खरै उठेको हो।
त्यसपछि यो चाहिँ नोटिसमा आएको कुरा हो अनि कसैले आपत्ति जनाएपछि न नोटिसमा लिने हो, नेपालको प्रचलन छ नि होइन। वास्तवमा भन्ने हो भने अब प्रयोगकर्ताको आफ्नै तर्क होला, हेर्नुहोस्, बाध्यता होला होइन, तर कानुनी रूपमा प्रयोग गर्न पाइँदैन, यति चाहिँ म भन्छु होइन। अब भावनात्मकमा व्यवहारिकमा प्रयोग गर्ने भने छुट्टै हो, त्यो राजा कसले कसलाई भनेको छैन र यहाँ होइन। अब यहाँ यो पूर्व राजा र वर्तमान राजा भन्ने होइन कि राजा भन्ने शब्दमा भन्ने कि पूर्व राजा मात्र भन्ने शब्दमा अल्मलिनु पर्ने जस्तो मलाई चाहिँ नि लाग्न कि मैले पूर्व राजा भन्ने भनेको भए भन्यो भनेमा पनि राजाको स्थान परिवर्तन हुँदैन। मैले राजै भन्यो भने राजाको स्थान त परिवर्तन अहिले उहाँ जहाँ जहाँ हुनुहुन्छ त्यही हुनुहुन्छ होइन। अब आत्मा राजाबहादुरको लागि अलिक खुसीको लागि मात्र के राजा भनिदियो भने बेटर हो, आत्मरति भनौँ न होइन, राजै भनिदियो भने ओहो बेटर हो होइन।
आत्मरति मात्रै भयो।
त्यो भनेको अवस्था के साँच्चीको अवस्थाले, जस्तै हामीले सुनेछौँ नि यो राजा नाङ्गै भएको अवस्थामा पनि एकदम सुहाएको लुगा लगाएको छ भने तारिफ गर्ने जुन कल्चर हुन्छ नि स्पेसल राजपरिवारको होइन, त्यसैभित्र पार्ने हो भने अर्को कुरो हो। तर यथार्थ सत्य भनेको के हो भने राजा शब्द प्रयोग गर्दैमा त्यो आपत्तिजनक मान्नुपर्छ मलाई चाहिँ लाग्दैन, किनभने त्यो हामी नेपालीहरूको समाजमा त्यो चाहिँ नि छ अहिले पनि होइन। अघि भनिहालेँ ठकुरी यो तपाईँको राणा वाटेभर होइन, उहाँहरूलाई राजै प्रयोग गर्ने चाहिँ नि शब्द एकले अर्कोलाई राजै प्रयोग गर्ने र हामीले पनि राजा प्रयोग गर्ने, कसैले पनि मायाले पनि राजा शब्द प्रयोग गर्ने चलन छ होइन।
कहाँ श्रीमान श्रीमतीमा त राजा रानी भयो।
होइन, अब श्रीमान श्रीमती बिच पनि श्रीमतीले राजा भन्ने चलन छ, त्यो माया हो एक प्रकारले, माया देखाउने क्रममा देखाउँछ, त्यसलाई चाहिँ त्यसलाई चाहिँ अन्यथा भन्नु मिल्दैन।
त्यही त, मेरो राजा भन्छन् होइन।
तर यो श्री 5 महाराज धिराजको सवालमा होइन लिगल्ली प्रयोग गरेको हो भने उहाँले पनि छाप लाउन सक्नु पऱ्यो, हामी लिगल्ली हैसियत छ है भन्ने कुराको लागि उहाँ आफैहरू पनि कन्फ्युज हुनुहुन्छ जस्तो मलाई लाग्छ होइन। यो प्रयोग गर्नु पाउँदैन भन्ने कुरामा उहाँहरूलाई पनि हेक्का छ जस्तो लाग्छ, किन त्यहाँ छाप लागेको म देख्दिनँ है, मैले चाहिँ देखेको छैन। अब जुन अब फेसबुकमा आयो भन्ने कुरा भयो, उहाँको आधिकारिक पेजमै त्यो आयो भन्ने राख्यो भन्ने कुरा त्यो पनि छाप लागेको हो कि होइन भन्ने मलाई थाहा छैन है। तर मैले देखेको कतिपय वक्तव्यहरू छ नि छाप छैन भन्ने मलाई लाग्छ, सिग्नेचर छैन, छाप छैन होइन।
छाप छैन, मलाई म कन्फर्म छु, छाप छैन। छैन,
त्यही भएर त्यसलाई आधिकारिकमा पनि राज्यले पनि लिन मिल्दैन त्यो प्रयोग गर्यो भन्दैमा होइन, त्यो छापै छैन, त्यसलाई आधिकारिक त भन्नु मिल्दैन नि होइन।
नाम मात्रै तलबाट।
त्यही भएर अब राज्यले कसरी अनुसन्धान गर्यो के गर्यो त्यो आफ्नो ठाउँमा छ, तर प्रयोग गर्दाखेरि भन्ने हो भने एउटा आन्दोलन क्रममा जस्तै अहिले भनौँ न राप्रपाले आन्दोलन गरेको कि विद्रोह गरेको कि होइन क्रान्ति गरेको होइन, यो राप्रपा स्पष्ट छैन है, राप्रपा भने राजावादीहरू स्पष्ट छैन।
होइन, राप्रपा नै फुटको सङ्घारमा गएको जस्तो पो देख्यो त। धवल शमशेरले चाहिँ अर्कै छुट्टै गुटको भेला बोलायो भन्ने कुरो आइरहेछ आज गाई गाईको, के हो सर? अनि यता लिङ्गदेनसँग पनि फेरि तपाईँको असहमति जनाउने मान्छेहरू निस्के भन्दैछन् होइन, नवराज सुवेदीहरू चाहिँ
अनि यो ल यस्तो हो, तपाईँको अब पोलिटिक्समा जुनसुकै पार्टीमा पनि ग्रुपिजम हुन्छ हेर्नुहोस्, त्यसलाई अन्यथा भन्ने, चाहे काङ्ग्रेस होस् चाहे चाहिँ नि एमाले होस् होइन, होइन अनि त्यो होइन ग्रुपिजम ठुलो कुरो होइन होइन।
एउटै एजेन्डा बोक्ने देश बनाउँछु भन्नेहरू नि ग्रुपिजम गर्ने त भने।
अब ग्रुपिजम ठुलो कुरो होइन, अब कसले त्यसलाई ओभरटेक गर्छ जित्छ भन्ने कुरा मात्र हो होइन। अब राप्रपाको कुरा गर्दा अब हामीले भन्नुपर्दा होइन, राप्रपा द्वन्द्व छ पहिलेदेखि नै होइन। अब स्पेसल त्यहाँ त पुरातन राजावादी र नवराजावादीहरूको बिचको क्लास त स्पष्ट देखेको छ। जस्तै तपाईँले हिजो अस्ति देख्नुभएको इन्टरभ्यू हेर्नुभएको होला, ज्ञानेन्द्र साई होइन, अब एका सांसद, माननीय सांसद ज्ञानेन्द्र साई जो नवराजावादी हुन् होइन, उहाँले नवराज सुवेदीलाई टोटल्ली अस्वीकार गर्नुभएको छ हो, बोल्नुभएछ हो, त्यसले पनि गर्छ भन्ने स्टाइल होइन हो।
हो त।
त्यो भनेको पुरातनवादी या चाहिँ परम्परागत राज संस्थावादीहरूलाई त चुनौती हुने होइन। त्यस्तै अहिले धवल शमशेरको कुरा गऱ्यो, धवल शमशेर पनि त पुरातनवादी हो नि त राज संस्थाको हकमा हो।
हो।
राजेन्द्र लिङ्गदेन चाहिँ नवराजावादी हो, उहाँहरू बिचमा अन्तर्द्वन्द्व हुनु ठुलो कुरा होइन, त्यो हुन्छ। उहाँमा नेतृत्व क्षमता
ए भनेपछि नयाँ राजावादीहरू एक किताबमा, पुराना राजावादीहरू एक किताबमा छन् अहिले।
होइन। यो पहिलेदेखि यो नयाँ राजावादी र पुराना राजावादी भन्दा राजावादी परम्परागत राजावादीहरूमा पनि दुई किताब पहिलेदेखि थियो, त्यसमा कट्टर र अझ फ्लेक्सिबल छ नि।
यो आफू आफू नै मिल्न नसक्नेहरूले चाहिँ के देश बनाउलान् है यस्ता फटाहरूले।
अनि यस्तो हो, यसमा आफू आफू बिचमा जस्तै हामीमा कतिपय कुरामा के भनिन्छ भने
एउटा नयाँ राजावादी रे, एउटा पुरानो राजावादी रे, अर्को उग्र राजावादी रे होइन, अनि यिनीहरूले देश बनाउँछन् होइन भने चाहिँ उयो के भन्छ अहिलेका गणतन्त्रवादीहरूले देश बनाउँछन् भने जस्तै हो कि।
परिवारै मिलाउन नसक्ने होइन। अब त्यस्तै होइन, मैले त पहिले पनि भनेको छु, राजावादीहरूले राज संस्था पुनर्स्थापना गर्ने भने यो जुन वर्ग छ नि, या त्यो भित्र रहेको वर्ग छ नि, त्योलाई सबैलाई समेट्न सक्ने नेतृत्व चाहिन्छ क्या त्यहाँनिर। त्यो नभइकन सम्भव छैन। त्यो सबै जुन समूहले स्वीकार्ने जुन छ नि, परम्परागत राजावादी, नवराजावादी र अर्को राजा जुन तिन प्रकारको छ भने नि मैले हो, राज संस्थावादी मात्र, फेरि राजावादी चाहिँ होइन, राज संस्थावादीहरू मात्र छुट्टै छ फेरि होइन। त्यो तिनै समूहलाई जसले नेतृत्व दिन सक्छ होइन, त्यसले मात्र परिवर्तन ल्याउन सक्छ, मैले पहिले भनेको छु। अब यहाँ सबभन्दा कमजोर देख्यो के भन्दाखेरि नवराज सुवेदी उहाँ मार्फत चाहिँ नि यो दुई समूहलाई कमसेकम भए पनि त्यो गर्न गुटबन्दी गर्न सकिन्छ या नेतृत्व दिन सक्छ भन्ने जुन सोचले अगाडि सारेको थियो हो। तर यहाँ के देख्यो भने नवराजावादीहरूले त अस्वीकार गरेको देख्यो टोटली उहाँको नेतृत्वलाई नि।
खै के हो के हो, ठिकै छ, जे होस् अहिले तत्कालको लागि आन्दोलनको सम्भावना चाहिँ टर्यो होइन त। अब दसैँ तिहार पछाडि नभइकन आन्दोलन अब हुनेवाला छैन। जे होस्
अब यो नेपालमा स्पेसली के के लगायत यो राजावादी आन्दोलनको पनि यो के भन्छ इयरली वाइज हुनेछ नि,
बदम खाने सुन्तला छोडाउने मात्रै होइन त, चिसो मौसम।
जस्तै भइआएको। किन के यसको हुनुको कारण के हो भनेको पहिला जो आन्दोलन गर्न चाहन्छ उनीहरू पनि अस्पष्ट। अनि अघि मैले भने कुरा उठाएँ, उहाँहरूले जुन व्यवस्था परिवर्तनको कुरा गर्नुहुन्छ त्यो आन्दोलनभन्दा पनि क्रान्तिको कुरा हो त्यो होइन, आमूल परिवर्तनको कुरा हो होइन। त्यो पनि उहाँले क्रान्ति भन्नुभएको छ। आन्दोलन भनेको चाहिँ उहाँले चाहिँ प्रदर्शन गर्नुभएको छ। आन्दोलन प्रदर्शन त फरक हो नि होइन। प्रदर्शन भनेको आफ्नो कुरा राख्नु मात्र क्या हुलमुलमा। अहिले के भइरहेछ भने आन्दोलनमा प्रदर्शन मात्र भइरहेछ नि होइन। आन्दोलन भनेको के हो?
है त्यहाँ मञ्च पायो भने माइक समात्ने बोल्ने मात्रै हो।
आन्दोलन भनेको त भएको नियमलाई अस्वीकार गर्नु हो न एक प्रकारले।
दुर्गा प्रसाईले गरेर चाहिँ आन्दोलन हो।
त्यो आन्दोलन भन्छ क्या। भएको नियमलाई तोडेर अगाडि बढ्नुलाई आन्दोलन भनिन्छ होइन। भएको नियमलाई स्वीकार्दै गएर देखाउनुलाई चाहिँ के भन्छ? प्रदर्शन मात्र भन्छ, भेला भनिन्छ होइन, विरोध सभा भनिन्छ होइन। अब यहाँ बढी से बढी यो जुन अस्तिसम्म आएको चरित्र के भन्दाखेरि दुर्गा प्रसाईको बाहेक है चरित्र के भन्दाखेरि विरोध सभासम्म हो कि त्यो जम्मा भयो, भाषण गर्यो, विरोध गर्यो, त्यो विरोध सभा हो।
गाली गर्यो, मनको तितो पोख्ने मात्रै भएन।
हो।
दुर्गा दाईलाई बाइपास गरेर चाहिँ घाटा लाग्यो होइन त, राजालाई नै घाटा लाग्यो होइन त। राजाले पनि खासै त्यति पत्याएनन्, त्यत्रो हुँदा पनि सहानुभूति पनि गरेनन्। अब उनलाई प्यारो त यतै लिङ्देन सिङ्देनै भए, लिङ्देन, कमल थापा, नवराज सुवेदी नै प्यारो रहेछन्। फेरि लन्च मिटिङमा तिनलाई नै बोलायो नि त।
अनि यस्तो प्यारो होइन, अनि प्यारो भन्दा पनि जस्तै दुर्गा प्रसाईलाई सामेल गर्ने नगर्ने विषयमा मैले धेरै अगाडि धेरै कुरा भनिसकेको छु होइन। अब तपाईँ रमाइलो कुरा एउटा यो अब यो चाहिँ एआईमा सर्च गर्नुहोस् होइन, राजा र दुर्गा प्रसाईको सम्बन्ध के छ भनेर सोध्यो भने उसले दुर्गा प्रसाईलाई विश्वास गर्ने सक्ने अवस्था छैन, विश्वास गर्दैन भनेर आन्सर आउँछ क्या एआईले, त्यसो भन्छ होइन, किनभने उनीहरूको चरित्रै फरक छ भन्छ क्या एआईले जवाब दिने कि है।
ए एआईले त्यसो भन्छ।
साँच्चै भने यो ठ्याक्कै चाहिँ नि दुर्गा प्रसाईलाई ठ्याक्कै विश्वास गर्ने अवस्था पनि छैन रियालिटी भने होइन।
नवराजावादी भयो नि त दुर्गा प्रसाई पनि।
दुर्गा प्रसाई भने नवराजावादी, अहिले अस्ति मैले भनेपछि नवराजावादीहरूको चरित्र भने मैले भनेको छु नि, मैले जति पनि नवराजावादीहरू छ कुनै न कुनै पार्टीमा इन्भल्भ भएर
आएका छन्।
त्यहाँ असफल भएपछि त्यहाँबाट निष्कासित भएपछि होइन अपर्च्युनिटी खोज्ने क्रममा
ए भनेपछि चैते राजावादीहरू सबै अपर्च्युनिटी खोज्न आएको मात्रै हो।
हेर्नु कसको चरित्र कुरा गर्नु, हेर्नुहोस् न, यो चाहिँ नवराजावादीको सबैको चरित्र हेर्नुहोस् त।
होइन, स्वागत नेपालहरू जस्तो मान्छेहरू नि छन् नि त, स्वतन्त्र उठेर पनि झन्डै झन्डै जितेर पनि
स्वागत नेपालको पनि आफ्नै पार्टी थिएन,
पार्टीबाट त राजीनामा दिइसक्यो नि उनले।
छैन। ल अब त्यसो भने काम what मैले छोडेर भने राजीनामा दिनुहोस् या चाहिँ होइन, राजीनामा दिनुहोस् या त्यो पार्टीबाट निकालेको होस् न। अब अहिले जति काङ्ग्रेसले निकाल्ने सब राजावादी हुन्छ नि, हेर्दै जानुहोस्।
ए त्यो काङ्ग्रेस निकाल छ।
अनि काङ्ग्रेसले निकालेर सब राजावादी हुन्छ नि, हेर्दै जानुहोस्।
ल ठिकै छ सर। अब के दुर्गा प्रसाई तत्काल छुट्ने केही छ अवस्था? के कता कता युट्युबको टाइटल थम्बनेलमा देख्छु होइन,
अब युट्युबको टाइटलमा त भोलि नै छुट्ला जस्तो छ हेर्नुहोस्, आजै राति छुट्ला जस्तो छ हेर्नुहोस् है होइन।
अनि तपाईँलाई के अपडेट थाहा छ उहाँको केसको?
अब यो कानुनी कुरा भनेको कुरा अब यस्तो क्या, अब उच्च अदालतमा त्यो गर्नुहुन्छ, त्यो भगवान् भरोसा जस्तो छ अहिले अदालत पनि होइन। उच्च अदालत नेपालको न्यायालय नै नि, जस्तै तपाईँको जुन हाम्रो आलमलाई छोड्यो नि, कसैले सोचेको थिएन आलम छुट्छ भनेर होइन, हो सफाइ पाएर छुट्छ भनेर कसैले सोचेको थियो, छुट्यो।
थिएन।
अहिले तपाईँको यो सर्वोच्चले नि हाम्रा यो के भन्छ पहिलाका चाहिँ नि राजस्वका टप पर्सनालिटीहरूलाई छोडे होइन, सर्वोच्चको निर्णयले गर्दा छोड्नु पर्यो होइन। अब यो न्यायिक कुरा हो, न्यायिक कुरा गर्दा के हो भन्दाखेरि न्यायाधीशहरूको दिमाग के पर्छ होइन। जस्तै अब यही कुरामा तपाईँले भने नि अब
साथी एउटा कुरा क्या, कानुन त तपाईँ हामीले पढेको एउटै एउटै हुन्छ होइन, तर मान्छेले व्याख्या गर्नेमा चाहिँ फरक किन पर्छ सर? जस्तो कोहीले आफू अनुकूल व्याख्या गरिरहेका हुन्छन्, अर्को अधिवक्ताहरूले आफू अनुकूल व्याख्या गरिरहेका हुन्छन्, वरिष्ठ अधिवक्ताहरूले आफू अनुकूल व्याख्या गरिरहेका हुन्छन्, अनि न्यायाधीशले फेरि तपाईँको न्याय गर्दाखेरि न्यायमूर्तिले न्याय दिँदाखेरि फेरि अर्को अनुसारको चाहिँ व्याख्या हुन्छ।
यस्तो अब कानुन व्यवसायले व्याख्या गर्न पाउँदैन, तर्क चाहिँ गर्न पाउँछ, बहस गर्न पाउँछ, आफू अनुकूलको तर्क नै
कानुनको किताब त न्यायाधीशले पढ्ने, वकिलले पढ्ने होइन, जनताले पढ्ने नि एउटै होइन?
एउटा, तर व्याख्याको राइट्स कसलाई दिएको छ भने न्यायाधीशलाई मात्र दिएको छ।
ए अँ
अनि कानुन व्यवसाय अहिले जसरी यो तपाईँको युट्युबमा पेस गर्छ त्यसरी पाउँदैन क्या, उसले आफ्नो तर्कको रूपमा राख्न पाउँछ
अँ
होइन, तर्कको रूपमा पेस गर्न पाउँछ, बहसको रूपमा पेस गर्न, कानुनको व्याख्या गर्न पाउँदैन।
ए कानुनको व्याख्या गर्न पाउँदैन अधिवक्ताले?
यो कानुन यस्तै लेखेको हो भन्ने उसले पाउँदैन क्या। उसले मेरो तर्कमा होइन, मेरो बहसको क्रममा यो यस्तो हो भन्न पाइन्छ, तर्क गर्न पाइन्छ होइन, व्याख्या गर्न पाइन्छ। व्याख्याको अधिकार राइट्स कसलाई दिएको छ भने न्यायालयलाई दिएको छ, त्यसमा पनि सुप्रिम कोर्टलाई दिएको छ होइन। त्यही भएर अब त्यहाँ व्याख्या गर्ने राइट्स पाएको न्यायाधीशहरूले हो, अब उहाँहरूले कसरी बुझ्नु त्यही अनुसार त व्याख्या गर्ने हो नि।
ठिकै छ। अब अलिकति प्रसङ्ग जोडौँ यो राजनीतिक प्रतिशोधको होइन। रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भनेर हस्ताक्षर अभियान सुचारू गरिएको छ होइन। अब ठुला ठुला हस्तीहरूले पनि हस्ताक्षर अभियानमा ऐक्यबद्धता जनाउनु भएको छ। ठुला ठुला तपाईँको कलाकारहरू होइन, अब अस्ति त मनिषा कोइरालाजी राजा चाहिन्छ भन्ने मान्छे पनि पुग्नुभयो। अब हाम्रो एक दुईवटा हास्य कलाकार दाईहरू राजा चाहिन्छ भन्नुहुन्थ्यो, उहाँहरू पनि पुग्नु भएछ। तपाईँको पूर्व न्यायाधीश पनि पुग्नु भएछ होइन।
हो
धेरै मान्छेहरू रविको पक्षमा खुलेर हस्ताक्षर गर्न जानुभयो क्या। यो देख्दाखेरि चाहिँ के हो सर यो? अब यसलाई कतिपयले आफ्नो ढङ्गले व्याख्या विश्लेषण गरेका छन् होइन, तपाईँलाई चाहिँ के लाग्छ? अनि अर्को इन्ट्रेस्टिङ कुरा, उता तोपबहादुर रायमाझीमाथि पनि राजनीतिक प्रतिशोध भयो भनेर अर्घाखाँचीमा हस्ताक्षर अभियान सुरु भयो अरे, फेरि साइन गर्नु चाहिँ एउटा पनि आएनछन्।
उहाँको पनि सुरु भएछ हस्ताक्षर What ever होइन।
साइन गर्नु चाहिँ एउटा पनि आएनछन्
अब यस्तो छ, यो हस्ताक्षर भनेको कानुनी रूपमा यसको औचित्य छैन होइन, हस्ताक्षर कानुनमा कुनै औचित्य छैन होइन, 1 करोड गरोस् 2 करोड गरोस् त्यो फरक पर्दैन होइन।
हस्ताक्षरको।
तर राजनीतिक रूपमा यसको चाहिँ नि अस्तित्व छ है फेरि होइन। राजनीतिमा के हुन्छ भने चुप लाएर नबस भन्छ क्या राजनीतिमा, केही न केही गरेर बस होइन, त्यसपछि तिम्रो अस्तित्व कायम रहिरहन्छ है भन्छ क्या राजनीतिमा।
राजनीतिमा।
त्यो गर्न सकेन भने तिम्रो अस्तित्व हुँदैन भन्ने कुरा हुन्छ क्या राजनीतिमा होइन।
हो त, रविको क्रेज लगभग घटिसकेको थियो, मान्छेले बिर्सिन थालेको थिए।
अब What ever मान्छेले रविको क्रेज नबिर्सोस् भनोस्, केही हो अस्तित्व कायम रहोस् भनेर यो जुन अभियान ल्यायो होइन, यसले के देखायो भने अब यहाँ त हस्ताक्षर को को सामेल भयो भन्दा पनि नेपाली एउटा कुरा रमाइलो पछि के हो भने एउटा पोलिटिकल साइन्समा के भन्छ भने यसलाई चाहिँ यो हस्ताक्षर अभियानलाई चाहिँ म्यानिपुलेसन भन्छ क्या त्यसलाई है। यो हस्ताक्षरलाई के भन्छ पोलिटिकल साइन्सले है, केलाई के भन्छ भने यसलाई म्यानिपुलेसन भन्छ क्या है। त्यो नेतृत्वको क्षमता हो जसले अरूलाई भ्रममा पार्न सक्छ भने त्यो पनि एउटा उत्कृष्ट नेतृत्व हो भन्छ क्या त्यसले। म्यानिपुलेसन गर्न सक्छ भने त्यसले म्यानिपुलेसन गरेर नभएको कुराले हो भन्ने र आफ्नो पक्षमा पार्ने ड्राइभ गर्ने भन्छ नि, त्यो क्षमता अहिले रास्वपामा देखियो है फेरि होइन। म्यानिपुलेसन गर्न सक्ने क्षमता रहेछ होइन। अब कसले साइन गरे भन्ने कुरा नेपालमा जसरी पनि भाइरल हुनुपर्ने एउटा पनि यो के भन्छ अब रोग लागेको छ होइन, के कुरा गर्दा भाइरल हुन्छ त्यो गरिहाल्ने
होइन, बाबुराम भट्टराईलाई भाइरल हुन के जरुरत छ र?
होइन। बाबुराम भट्टराई जस्तो मान्छेलाई पनि अस्तित्व देखाउनु जरुरी छ क्या होइन।
अनि त्यहाँ गएर उनको अस्तित्व के देखियो?
अब अस्तित्व देखाउनु भने बाबुराम भट्टराईको राजनीति पनि के भन्दाखेरि त धरापमा त छ नि एक प्रकारले होइन। अब यो प्रक्रियाले गर्दा अब बाबुराम भट्टराईलाई के लागेको छ भने रवि लामिछाने इमान्दार हुन् कि होइन आफ्नो ठाउँमा छ क्या। अहिले रवि लामिछानेको पक्षमा जनता छ भनौँ न, केही जनता छ, बाबुराम भट्टराईलाई थाहा छ, युवा पुस्ता छ भनेर थाहा छ यो रवि लामिछाने पक्षमा होइन। अनि त्यो सिग्नेचर गर्न जाँदा के हुन्छ, मेरो पनि पक्ष पोजिटिभ आउँछ है। तपाईँलाई याद छ बाबुराम भट्टराईले अरू विषयमा स्ट्याटस लेख्दा सबभन्दा चाहिँ गाली खान्थ्यो होला जस्तो लाग्छ, कुनै पनि विषयमा स्ट्याटस लेख्दा होइन त्यहाँ बहु प्रतिशत चाहिँ गाली खान्थ्यो होला त्यो स्ट्याटसमा अब होइन।
प्राय
अब यहाँ अहिले गाली गर्ने व्यक्तिहरू को छ तपाईँलाई थाहा छ फेसबुकमा?
काङ्ग्रेस एमाले
काङ्ग्रेस एमाले होइन गाली गर्ने पक्ष अहिले
रविको पक्षमा हस्ताक्षर गरेपछि त काङ्ग्रेस एमाले।
होइन, रविको पक्षमा हस्ताक्षर गर्नेमा काङ्ग्रेस एमाले होला। ल कुनै पनि विषयमा अरू अरू विषयमा गाली गर्नेमा चाहिँ नि के तपाईँ के अरे यो रासोपाकाहरू छन्, राजावादीहरू छन्, उहाँ आफ्नो विचार विरुद्ध हुने बित्तिकै गाली गर्ने खालका छन् होइन। हो भने हिजो भट्टराईले गाली गर्ने म्याक्सिमम् को थिए भन्दाखेरि रासोपाकाहरू होला, राजावादीको होला। हो आज त्यो हस्ताक्षर गर्ने बित्तिकै के भयो, रासोपाको त रासोपाको त तारिफ खाने भयो, सिम्पेथी त आउने भयो। अब त्यसमा यो राजावादीको तपाईँ कुरा हो, राजावादीहरू पनि लागेको छ रविकोमा होइन। राजावादीहरू के चाहन्छ भने चाहे बालेन प्रयोग गरेर, चाहे रवि प्रयोग गरेर हो, चाहे हर्क के साम्पाङ प्रयोग गरेर राज्यलाई चुनौती दिन चाहन्छ हो। अब कहाँ रह्यो, हामी प्रतिशोधको कुरा गऱ्यौँ होइन। प्रतिशोधको कुरा गर्दा अब राष्ट्रसभाकै विषयमा कुरा गर्दा अलिकति नबुझ्न पनि सक्छ र गाली पनि गर्न सक्छ। मैले माधव नेपालबाट सुरु गरेँ है। अहिले माधव नेपालमा प्रतिशोध भयो प्रतिशोध भयो भनिरहेछ नि हो, उहाँलाई जुन चाहिँ नि अख्तियारले कारवाही गर्यो होइन र मुद्दा चलायो, त्यसमा प्रतिशोध भयो भने अब प्रतिशोध के हो त भन्दाखेरि होइन
मुद्दा चलायो होइन, प्रतिशोध त यस्तो हुन्थ्यो, मुद्दा त चलायो, अब उहाँलाई चाहिँ फेरि धरोटीमा छोडिदियो।
त्यो अर्को पार्ट हो, मुद्दा चलाउनै प्रतिशोध हो होइन। अब प्रतिशोधको अर्थ के हो भन्दाखेरि पहिला प्रतिशोधको मैले अलिकति भने है, प्रतिशोध भनेको एक प्रकारको बदला हो क्या हो। प्रतिशोध एक प्रकारको बदला होइन। तपाईँलाई कसैले हानि नोक्सान पुर्याएपछि सो हानि नोक्सान पुर्याउने मान्छेलाई तपाईँले बदला लिनु भनेको प्रतिशोध हो है। हो अब माधव नेपालले त ओलीलाई हानि नोक्सान पुर्याएको छ माने मैले होइन हो, हुँदा खाँदाको चाहिँ नि प्रधानमन्त्री चेट हुने गरी हो बहुमत प्राप्त संसदमा बहुमत प्राप्त चाहिँ दल चाहिँ नि हो सेकेन्ड लार्जेस्ट हुने गरी हानि नोक्सानी त पुर्याएको छ नि हो, त्यो कारणले अहिले एकछिनलाई मानौँ माधव नेपाललाई प्रतिशोध भयो रे, एकछिनलाई मानौँ है। तर म के भन्छु भने हिजोका दिनमा माधव नेपाललाई सत्ताले बचाइरहेको हो कि होइन, तपाईँ भन्नुहोस् त? हो
हो त,
सर्वोच्चमा मुद्दा चलेको अवस्थामा केही आदेश गर्ला भनेर प्रधान न्यायाधीशमाथि समेत महाअभियोग लागेको थियो माधव नेपाल र बाबुरामलाई बचाउनु। तपाईँलाई यो कुरा थाहा छ?
थाहा छ, चोरेन शमशेरले आफैले बोलेको छ नि त, मैले भने
हो। अब म के भन्छु, यो प्रतिशोध भन्दा पनि नबचाएको चाहिँ हो यो सत्ताले, यति चाहिँ भन्छु क्या। हिजो बचाउँदै आएको हो, हो, हिजो माधव नेपालले बचाएको त स्पष्ट देखियो नि, तर अहिलेको अवस्था चाहिँ नबचाएको है। फेरि त्यो केस त अवश्यभावी नै थियो। माधव नेपालको सवालमा अहिले जुन आरोप लाग्छ जुन भयो त्यो केस त अवश्यभावी थियो नि होइन, तर हिजो बचाएको थियो हो। त्यस्तै रवि लामिछानेको अवस्थामा हिजो त राज्यले बचाएको हो नि होइन, हो के मान्नुहुन्छ यो कुरा?
केपी ओलीले भने होइन।
केपी ओली स्वयंले बोलेको छ, प्रचण्डले स्वयं संसदमा बोलेको छ, प्रहरी प्रशासनले बोलेको छ, बचाएको हो नि। अब पछिल्लो अवस्था चाहिँ नबचाएको, अब नबचाएकोलाई प्रतिशोध भन्ने कि हो? हिजो बचाएकोलाई के भन्ने, हिजो आज नबचाएकोलाई प्रतिशोध भन्ने भने हिजो बचाएकोलाई के भन्ने? ल मलाई त्यसको चाहिँ त्यो गर्नुहोस् न। राज्यले प्रतिशोध लियो भन्छ, चाहे माधव नेपाल चाहे चाहिँ नि रवि लामिछाने विषयमा। आज नबचाएको चिजलाई प्रतिशोध भन्यो भने हिजो बचाएकोलाई के भन्ने, ल मलाई त्यो भन्नुहोस् त। हो, हिजो त बचाएको स्पष्ट त छ नि, माधव नेपाललाई पनि बचाएको छ, हो, रवि लामिछानेले बचाएको छ। तर यो प्रतिशोध प्रतिशोध जुन भनिआएको छ नि, त्यसको पहिला अर्थ स्पष्ट थाहा पाउनु पर्यो।
होइन, प्रतिशोध भन्नाले यस्तो के सर, म तपाईँलाई एक दुईवटा कुरा भन्छु ल। यो टेरामक्स प्रकरणमा लेबनानको भ्यानराइज भन्ने कम्पनीसँग टेरामक्स प्रविधि खरिद गरियो।
हो
त्यसको पेमेन्ट त्यो पनि मन्त्रीको ठाडो निर्देशनमा त्यो कुरा इनिसिएसन भएको कारणले गर्दाखेरि तत्कालीन मन्त्री सञ्चार मन्त्री मोहन बस्नेतमाथि चाहिँ मुद्दा चलायो अख्तियारले।
हो
उहाँ 25 लाख रुपियाँ धरोटीमा छुटिसक्नु भएको छ है।
हो
कति हो? झन्डै झन्डै 4 अर्बको घोटाला प्रकरण हो। त्यसमा के गरेछ भने पेमेन्ट दिनुपर्ने लेबनानको भ्यानराइज भन्ने कम्पनीलाई, तर सिङ्गापुर र हङकङतिर चाहिँ पेमेन्ट पठाएको छ कि सरकारले। ठाडो के भन्छ मनी लन्ड्रिङ हो नि यो त।
अब तपाईँले यो
सुन्नु न, यो त काहीँ कतै त तपाईँको त्यो कन्ट्र्याक्टमै नभएको कुरा भनेर लेखिरहेछ होइन। अब यसको आधिकारिक सरकारलाई थाहा होला, यो अख्तियारलाई थाहा होला होइन। तर उहाँ 25,000 धरोटीमा छोड्नुभयो। यो त सङ्गठित अपराध हो नि त। किनभने एउटा कम्पनीसँग कन्ट्र्याक्ट गर्ने, अर्को कम्पनी तपाईँको नक्कली कम्पनी खडा गर्ने कहाँ भन्दाखेरि हङकङमा, नक्कली कम्पनी खडा गर्ने दुबईमा, अनि त्यहाँबाट चाहिँ उहाँहरूले मनी लन्ड्रिङ गर्ने। सङ्गठित अपराध हो, मान्नुहुन्छ यो? मनी लन्ड्रिङको घटना हो, सम्पत्ति शुद्धिकरण आकर्षित हुन्छ, तर लाग्यो उहाँहरूलाई सम्पत्ति शुद्धिकरण र तपाईँको सङ्गठित अपराध लागेन नि।
अपराध हो। अब मनी लन्ड्रिङ चाहिँ अपराध
वाइट बडी खरिद प्रकरणमा वाइट बडी खरिद गरिन्छ कोसँग भन्दाखेरि एयरबस होइन, तपाईँले म्यानुफ्याक्चरिङ गरेको 330 वाइट बस किनिन्छ दुईवटा, त्यो पनि कहाँको कम्पनीसँग कन्ट्र्याक्ट गर्छ तपाईँको बिडिङ मार्फत भन्दाखेरि नर्वेको एउटा कम्पनी छ, $1 इस्टाब्लिस भएको एउटा कम्पनी छ, हाई फ्लाई एक्स र तपाईँको अर्को के भन्ने कम्पनीसँग चाहिँ एग्रिमेन्ट गरिन्छ। पैसा पठाउँछन् कहाँ भन्दा कहिले दुबईमा, कहिले अन्त, कहिले अन्त। अमेरिकाको कोर्टले के भन्यो भने यसरी आएको पैसामध्ये केही पैसा चाहिँ हाई फ्लाई एक्सले चाहिँ दुबईमा पठाएर त्यहाँबाट चाहिँ नेपालका नेताहरूलाई सेटलमेन्ट गर्नको लागि दियो भनेको छ कि। तर यसमा त मुद्दा कहीँ पनि चलेन, हो, कहीँ चलेन नि त। अब अर्को कुरा आयो मैले सहकारीकै प्रकरणमा, जस्तो माया राई, उहाँ त सहकारीको सञ्चालक हुनुहुन्थ्यो, उहाँलाई सम्पत्ति शुद्धिकरण चलेन, सङ्गठित अपराध चलेन, किनभने उहाँ त सांसद हुनुहुन्थ्यो। अञ्जला कोइराला, उहाँ त एकजना सांसदको श्रीमती, कति करोड बिगो हो थाहा छैन, तर उहाँ धरौटी 10 लाखमा छुट्नुभयो। अनि यी यावत प्रक्रियाहरू हेर्दै जाँदाखेरि एक थान रवि लामिछानेले मात्रै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण गरेका हुन् त। ल उहाँलाई सहकारीको मुद्दा एज it is जे छ लाग्यो, त्यो त्यसमा कुनै भएन। तर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण पनि जसरी उसलाई जोडेर जाकेको छ नि, त्यो चाहिँ राजनीतिक प्रतिशोध हो कि तपाईँको विवेकले के भन्छ ल भन्नुहोस्, तपाईँ विवेक सम्मत कुरा गर्नुहोस् यसमा।
यसमा अब यसो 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 यसमा म रियालिटी भन्छु है। यो सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउने चलन छ नि, पछिल्लो फेजमा जुन आर्थिक कारोबारसँग सम्बन्धित अपराधहरू गरेको अवस्थामा सम्पत्ति शुद्धिकरणको अपराध समेत लगाउने भनेर जुन नीति लियो क्या राज्यले पछिल्लो फेजमा है, यो रवि लामिछानेलाई लगाउनुभन्दा धेरै अगाडि है।
अनि त्यो किन लागेन त भने क्या? अनि 593, सुन्नु एकछिन, 593 जग्गा पतञ्जलीलाई बेच्न दिने निर्णय गर्ने माधव नेपाल 35 लाख धरोटीमा छुट्नुभयो।
अब तपाईँले भन्नुभयो
उहाँलाई सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण किन नलागेको सर? 593 जग्गा रोपनी जग्गा भनेको कति हुन्छ? 10 लाख रुपियाँ मात्रै भ्यालुएसन गरौँ त।
हो।
593को 10 लाखले कति हुन्छ भन्नुहोस् त? कति करोड कति अरब हुन्छ सर?
हो।
खोइ त सम्पत्ति शुद्धिकरण र त्यहाँ कति लेनदेन भयो?
अब मैले भने त्यो मैले भने त्यो अब यो मुद्दा लौ अब यस्तो अब सङ्गठित अपराधको चाहिँ नि कुरा गर्दा दुई वा दुईभन्दा बढी चाहिँ व्यक्तिहरू मिलेर गरेको छ भने सङ्गठित अपराध हो।
खोइ त सङ्गठित अपराध खोइ त? त्यो असङ्गठित अपराध हो त त्यो 593 जग्गा बेच्न दिनु। त्यहाँ एकजना मात्रै माधव नेपालले मात्रै बेच्या हो त? एकजना माधव नेपालले मात्रै बेच्या हो त पतञ्जलीको जग्गा प्रकरण?
होइन, त्यो त होइन, छ छ छ
त्यहाँ दुईभन्दा दुई व्यक्ति संलग्न छन् कि छैनन्? राज्यको परिभाषा यदि त्यसमा जोड्ने हो भने
हो। अनि यो परिभाषा अन्तर्गत हो। अब यही भनौँ, अब तर पनि त माधव नेपालले मलाई प्रतिशोध लियो त भनेको छैन। एकछिनलाई मानौँ तपाईँको कुरा अनुसार उसलाई प्रतिशोध लिएको दिखेन, एकछिनलाई मानौँ जति चाहिँ रवि लामिछानेलाई मुद्दा हाल्यो त्यति हाल्नुपर्ने मुद्दा माधवलाई हालेको देखिएन होइन, तर पनि ऊ प्रतिशोध भनिरहेछ त।
भनिरहेछ नि उनले।
अनि अब यसमा जोड्छु म, जस्तै गिरिबन्धुकोमा चाहिँ मुद्दा किन नचलाएको होइन, यही चाहिँ पतञ्जलीमा किन चलाएको भन्ने कुरा आउँछ होइन धेरैको हो। गिरिबन्धुको पनि त इस्यु छ नि, त्यो साँच्चै मुद्दै चलाउनु गिरिबन्धु चलाऊ भनेको हो नि त। गिरिबन्धुको नचलाइकन यही पतञ्जलीमा चलाउनु कारणले पनि यो चाहिँ नि प्रतिशोध हो भनेर पनि तर्क राख्ने छ नि।
छ त।
अब मैले बुझेसम्म है, मेरो अध्ययनले भ्याएसम्म मैले के भन्छु भने गिरिबन्धुको सवालमा जुन अहिले पतञ्जलीको सवालमा पुगेको स्टेजसम्म पुगेको छैन होइन। पतञ्जलीमा दुई चरण हो है, यसो
होइन, you are wrong. यसो हेर्नुहोस् है, यहाँनिर म तपाईँलाई एउटा कुरा भन्छु।
होइन, म तपाईँलाई भन्छु अनि तपाईँले करेक्सन गर्नुहोस्।
एकछिन, जहाँ बिर्तामोडको बस पार्क बन्यो, जहाँ अहिले दुर्गा प्रसाईको हस्पिटल बन्यो नि, त्यो 70 बिघा जग्गा काङ्ग्रेसले 49 रोपनी र सरी 51 बिघा र तपाईँको 19 बिघा कति गरेर चाहिँ 70 बिघा काङ्ग्रेसले बेचेर खायो भनेर बोलेको कसले? मैले हो र?
अनि
प्रधानमन्त्री केपी, एकछिन, प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ 70 बिघा गिरिबन्धुको जग्गा काङ्ग्रेसले उहिल्यै सत्ता भर्ना गर्न दिएको थियो भनेको छ ठाडो निर्देशनमा।
अब यसमा तपाईँको यो कुरा आउँछ म आउँछु, म तपाईँ आउनु, म आउँछु।
त्यसको छानबिन कहिले भयो त? एकछिन, एकछिन, त्यो त गइसक्यो नि, त्यो जग्गा त गइसक्यो त, बेचिसक्यो त त्यो जग्गा,
जस्तै पतञ्जली कुरा नै, पतञ्जली दुई स्टेजमा काम भएको छैन। एउटा चाहिँ हदबन्दीमा चाहिँ म जग्गा किन्न दिने एउटा स्टेज निर्णय भयो, जसमा कोही कोही मन्त्रीहरू पहिला इन्भल्भ थिए, उहाँहरूलाई मुद्दा चलाएन, किन्नु मात्र दिएको है।
बेसी जग्गा किन?
फेरि हदबन्दीमा नपर्ने गरी जग्गा किनिदिएको कम्पनीलाई होइन, एउटा राम्रो उद्देश्य लिएर आयो जसले चाहिँ नि राम्रो गर्छ भने कम्पनीलाई हदबन्द नपर्ने गरी जुन जग्गा जति रोप्ने जग्गा छ नि त्यो हदबन्दीभित्र पर्थ्यो, त्यो राख्न पाउँथ्यो, त्यो हदबन्दी नपर्ने गरी भन्ने निर्णय गरायो एउटा। त्यसपछि किन्यो होइन, त्यो किनिसकेपछि फेरि चाहिँ नि निर्णय बेच्ने निर्णय गर्यो, जुन निर्णयमा चाहिँ के माधव नेपालको सामेलता देखियो होइन, ठाडो निर्देशन देखियो, त्यही भएर यो मुद्दा चल्यो।
ठाडो निर्देशन है।
अब गिरिबन्धुको सवालमा ओलीको कुरा गर्छु है, जोड्छु पहिला काङ्ग्रेसको औँला
होइन, ओलीको त ल बेच्न पाएनन् उनले।
न, ओलीको कुरामा त्यहाँ के भयो भने त्यो हदबन्दी नलाग्ने कुरा त ओलीले निर्णय गरेको होइन होइन। ओलीले के हो भने सट्टापट्टा चाहिँ गर्न दिने भन्ने निर्णय गरेको हो। त्यो निर्णय गर्ने बित्तिकै मुद्दा पर्यो, अन्तरिम आदेश आयो, रोका भयो, यो कुरा थाहा छ नि होइन हो। अनि सट्टापट्टा गर्न नमिल्ने भनेर चाहिँ आदेश भयो होइन। जुन निर्णय चाहिँ ऐन त छ नि, ऐनमा त सट्टाको पट्टा गर्न पाउने भन्ने कुरा त्यहाँ देखिन्थ्यो होइन। तर उसले के गर्यो, त्यो आदेशले के भन्छ, सर्वोच्च आदेशले चाहिँ नि त्यो जुन निर्णय जुन छ नि सट्टापट्टा गर्न दिने भनेर जुन निर्णय गर्यो नि त्यो बन्ने भयो, त्यो चाहिँ बदर गरिदियो, ऐनलाई बदर गरेन होइन।
त्यो नै बदनियतपूर्वक देखिदियो भने
भने त्यहाँ कारबाही हुन पाएको अवस्था थिएन होइन।
होइन, ऐनलाई नै बदर गर्यो नि, नियमावली संशोधन भएपछि नियमावली संशोधन नै
होइन, पछि होइन, अदालतले ऐनलाई बदर गरेको होइन, त्यो अदालतले त्यो कार्यलाई मात्र बदर गरेको हो होइन। अब के हो भन्यो भने त्यो गतिविधि हुन नपाएपछि त्यहाँ भ्रष्टाचार देखेन एकछिन। म एमालेको त्यो वकालत गरेको होइन, तर मैले देखेको कुरा मात्र भनेको होइन। अब तपाईँले जुन काङ्ग्रेसको कुराको बेच्यो त्योसँग सम्बन्धित थिएन भन्ने कुरा त्यही संसदमै बोलेको छ।
कसले?
अब जवाब दिएको छ ओलीलाई,
होइन, होइन, कसै न कसैले त 70 बिघा त सट्टा भर्ना दिएको रहेछ।
किन त्यो योसँग सरोकार थिएन भने जवाफै दिएको छ। अब मैले त्यो डिटेल तपाईँलाई
कस्तो यो सरोकार छैन? होइन, सोध्या छ तपाईँको विश्वप्रकाश शर्माले सम्माननीय अहिलेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई र्याक्ती पारेर सोध्नु भएको छ, काङ्ग्रेसको कसले बेचेर खायो, हामीलाई हिसाब किताब दिनु पर्यो भन्नुभएको छ।
हो यो देखाउनुहोस् भन्ने त्यो भनेछ।
अनि त्यो हामीले हेर्न पऱ्यो नि त सर, 70 बिघा कसले दियो?
त्यो अब
जग्गा त गइसक्यो, त्यहाँ बस पार्क त बनिसक्यो, गाउँ बस्ती बसिसकेको छ, सहर छ होइन, तर त्यो चाहिँ गिरिबन्धु टी स्टेटको जग्गा हो भन्ने कुरा त क्लियर छ, त्यो कसले दियो त?
अनि अब यही कुरा यो काङ्ग्रेसले
त्यो तपाईँले अघि भन्नुभएको थियो नि एकछिन क्या, यतिन्जेलसम्म बचाइदिएको त माधव नेपाललाई सत्ताले हो नि भन्नुहुन्थ्यो नि।
हो सही।
हो, अहिले यतिन्जेल चाहिँ बचाइरहेको छ हो, तर भोलि फेरि जाँदाखेरि त चल्छ नि त्यो।
अहिले पनि त तपाईँको हिसाबमा, तपाईँको प्रश्नअनुसार त अहिले पनि बचाएको त रहेछ नि।
त्यो 70 बिघाको त अनिखेर खोइ त हिसाब किताब।
अब यसरी 70 बिघा तपाईँ हामीले अब 70 बिघा अब हाम्रो अहिलेका प्रधानमन्त्रीले संसदमा बोल्नुभएको हो होइन, आरोपै लाग्यो, काङ्ग्रेसलाई आरोप लागेको हो, काङ्ग्रेसले उल्टो प्रश्न गरे होइन।
अनि प्रधानमन्त्रीजीले भन्नुभयो हो 70 बिघा। होइन, प्रश्न प्रतिप्रश्न होइन, हामीलाई त फ्याक्ट चाहिने हो क्या सर।
नै त्यहाँ नै
उहाँहरूले हामीलाई फ्याक्ट दिनुपर्ने हो। जनतालाई गुमराहमा ऊ यस्तो क्या के गर्ने भने तैँले बेचेर खाइस् भन्ने एउटाले, अर्कोले तैँले पो बेचेर खाएको भन्ने उनीहरू,
हामीले होइन भन्ने कुरा काङ्ग्रेसले त्यहाँ बोले, हाम्रो पालोमा होइन, देखाउ भन्ने, देखाउ प्रमाण छ देखाउ भने काङ्ग्रेसलाई संसद मलाई याद भएसम्म
तर त्यसको तर्कसङ्गत हुँदैन। त्यो त फ्याक्ट त दिनु पऱ्यो नि त। तर हामी त अब के भन्छौँ, अहिलेसम्म त्यो 70 बिघा त बेचिएकै हो भन्ने त हामी
बेचेको। अब तपाईँ हामीले अब त्यसपछिको किन आएपछि के भयो भने अब यहाँ कन्फ्युजन के भने त्यो बेचेको हो कि होइन भन्ने कुरा
एकपटक राधाकृष्ण मैनाली भूमि के अरे भूमि सुधार मन्त्री के हुँदाखेरि एकपटक दिएको, अर्को पटक काङ्ग्रेसकै सरकार भएको बेलामा दिएको भन्ने कुरा सुन्नेको अहिलेसम्म होइन।
हो।
तर त्यसको एक्चुअल त आउनु पऱ्यो नि सर, डाटा त आउनु पऱ्यो नि त। कसले त्यो त
यो इन्फर्मेसन आउनुपर्ने हो होइन। जस्तै यो विषय नै मैले भने यो विषयमा काङ्ग्रेस पहिला काङ्ग्रेसले आरोप लगायो, काङ्ग्रेसले प्रतिवाद गर्यो, त्यसपछि थप क्रिया प्रतिक्रिया भएन।
जनतालाई गुमराहमा राखेर अनि राज्यले सहयोग गरिरहेको छ नि त, तपाईँलाई भने जस्तै भएन।
तपाईँले मान्छ
तर प्रतिवाद गरेर अनिखेरि के भन्छ घटना घट्यो, के भन्छ घटेको घटना घटेकै होइन त।
अब यो
जग्गा त दिएको हो सट्टा भर्ना, जग्गा त त्यहाँ तपाईँको बस पार्क त बनायो हो, बस्ती त बसेको हो नि,
नै अब यस्तो तपाईँ हामीले के बुझ्नु पर्यो भने जब प्रतिवाद गरिसकेपछि त्यहाँनिर त्यसको फेरि चाहिँ जवाफ आएन भने त्यो घटनै नघटेको हो कि पनि शङ्का गर्ने ठाउँ दियो कि त्यहाँनिर, किनभने त्यहाँ आरोपको लागि आरोप पनि चाहिँ नि लगाएको देखियो।
त्यस्तो कहाँ हुन्छ र त्यो त। अनि तर ठिक छ तर सर
अब अहिले एकछिन लामा प्रधानमन्त्रीले हाम्रो शिव त चामलिङ हुन् भनेछन् होइन।
तर टेन्सन लिनु सुन्नु, तर सुन्नु एउटा कुरा भन्छु अनि म त्यहाँ आउँछु।
यहाँ सुन्नु न, शिव त
तपाईँले अब टेन्सन लिनु पनि जरुरतै छैन, किनभने फेरि भूमि ऐन संशोधन विधेयक संसदमा टेबल हुँदैछ, अनि त्यसले एकपटकलाई सट्टा भर्नाको जग्गा सट्टा भर्ना गर्न दिने भनिहालेछ होइन, अनि त्यो भइहाल्छ।
त्यो व्यवस्था छ, तर त्यसमा धेरैको विरोध छ, यो ढुक्क हुनुहोस्।
विरोध भएर के हुन्छ र? काङ्ग्रेसको विरोध हो, काङ्ग्रेसलाई फकाउँदैछ।
अनि यसमा यस्तो छ, तपाईँको के भन्छ भने अहिले पहिला जस्तो सजिलो छैन है, अहिले राज्य सञ्चालन पहिला जस्तो सजिलो छैन होइन।
तर बालेनले त्यही बेला 2 वर्ष अगाडि नै भनेको थियो नि, तपाईँले गिरिबन्धुकै जग्गा दिने गरी चाहिँ 10,000 करोड बैना उठाइसक्नु भएको छ भनेर आरोप लगाएका थिए नि। जसरी पनि घुमाएर आज केपी ओलीले त्यो जग्गा बेच्न दिने निर्णय उहाँ गराउन खोज्दै हुनुहुन्छ नि, यो कुरा त क्लियर हो नि तपाईँ। यो कुरा अहिले भूमि ऐन संशोधन के हो त?
अब त्यति सम्भव होइन अहिले तपाईँ त्यो नै अहिले त्यो सम्भव छैन।
अहिले भूमि ऐन संशोधन विधेयक के हो त?
किन सम्भव छैन भने सर्वोच्च अदालतले दिएको आदेशमा कुन अवस्थामा सट्टापट्टा हुन सक्छ भन्ने कुरा स्पष्ट छ, गाइडेन्स छ है फेरि है। तपाईँले पहिला जस्तो महँगो जग्गालाई त्यो सस्तो त्यहाँ भिडको जग्गासँग साट्नु पाउने अवस्था छैन, त्यो आदेशमा क्लियर छ है।
अनि संसद सर कानुनै नयाँ बनाएपछि सकिएन भने तपाईँले यस्तो के सर्वोच्चले दिएको गाइडलाइन्स कानुनभन्दा माथि त हुँदैन नि त।
त्यो भ्यालुएसन जुन छ नि, यहाँ सुन न,
कानुन अनुरूप रहेर सर्वोच्चले गाइडलाइन्स दिने होइन,
सर्वोच्चको आदेश भने कानुनभन्दा माथि हुन्छ
कानुन बराबर हुन्छ। तर यिनीहरूले कानुनै अर्को बनाएपछि सकेन भने
होइन, सर्वोच्चको आदेश भने कानुनभन्दा माथि नै हुन्छ, यति चाहिँ बुझ्नुहोस्।
अब माथि भएर के भयो नि त?
स्पेसली जुन पूर्ण इजलासहरूबाट जारी हुने आदेशहरू कानुनभन्दा माथि हुन्छ, सामान्य कानुन जुन छ नि, संविधानभन्दा मुनिका जुन सामान्य कानुन छ नि त्योभन्दा माथि नै हुन्छ, संविधान माथि त हुँदैन।
अनि त्यसो भए बागमतीमा ढल मिसाउन पाइँदैन भन्थ्यो सर्वोच्चले, खै त माने त यिनले?
अनि यस्तो त्यो इम्प्लिमेन्ट नहुनु, अब क्षमता नहुनु होइन, इम्प्लिमेन्ट
खोइ कानुन भने त कानुन हो नि सर। अरू देशमा भए के हुन्छ भन्नु त? बागमतीमा ढल मिसायो भने के हुन्छ अरू देशमा भए?
जस्तै यो अवस्थामा सरकार विरुद्ध मानहानि मुद्दा गएको पनि होला जस्तो लाग्छ, गएको छ जस्तो पनि लाग्छ, अवहेलनाको मुद्दा गएको जस्तो पनि लाग्छ, सम्बन्धित पक्ष सरकार पक्ष गएको जस्तो पनि लाग्छ होइन,
को गएको छ? सोक ट्याङ्क बनाउनु होइन, डाइरेक्ट ढल चाहिँ तपाईँको नालीमा नमिसाउनु आएको हो नि त्यसको परमादेश।
छ, तर त्यसको विरुद्ध अवहेलना गएको जस्तो पनि लाग्छ। तपाईँले जुन भने गिरिबन्धुको विषयमा पनि मुद्दा चलेको छ जस्तो मलाई लाग्छ होइन, हालेको छ कसैले त्यसमा थप होइन, यो प्रधानमन्त्रीलाई नै अवहेलनाको मुद्दा हालेको जस्तो मलाई लाग्छ है। फेरि ठ्याक्क मैले त्यो भएन, हालेको छ जस्तो मलाई लाग्छ, किनभने अवहेलना भयो भनेर।
तर भूमि ऐन संशोधन आउँदैछ सर, तपाईँ ढुक्क भएर बस्नुहोस्। पहिला एकपटक प्रचण्डको पालामा सङ्घीय संसदबाट पारितै भइसकेको थियो, पछिको त अब यो संसद के के भयो, फेरि सरकार चेन्ज भयो, त्यस पछाडि के भयो?
तर तपाईँ ढुक्क चाहिँ हुनुहोस्, मैले भने है, यो जुन प्रकारले सट्टाभट्टा गर्न खोजिएको थियो नि, एउटा चाहिँ नि मूल्यवान जग्गालाई भिडको जग्गा छ पहिला पाएको थियो, पहिला जमानामा त्यो चल्थ्यो पनि, चलेको पनि थियो क्या होइन, पर अहिले त्यो सम्भव छैन, किनभने स्पष्ट गाइडलाइन दिएको छ अदालतले, त्यो गाइडलाइनभन्दा विपरीत जान पाइँदैन।
है। त्यो ऐन आए पनि त्योलाई सम्बोधन गर्नुपर्छ। त्यति कुरामा टुक्काउनुहोस्।
ठिकै छ। अब त्यसो भए रबिमाथिको यो राजनीतिक प्रतिशोध भन्न मिल्दैन, तपाईँको तर्क चाहिँ त्यो भयो।
होइन, यो मैले भने नि यो अहिलेको लागि प्रतिशोध भन्ने हो भने त्यति बेला बचाएको लागि के भन्ने मलाई त्यो चाहिँ भन्नुहोस् न त।
त्यो त मैले बुझेँ सर, तर एउटा कुरा चाहिँ के भने जस्तो रविलाई उहाँहरूले सिद्धाउनै खोज्नु भएको जस्तो देखिन्छ, किनभने भन्नु कताबाट के के गर्नुभयो सबै तपाईँले देख्नु भएको छ, जनताले देखाएको छन्। तर जनताले चाहिँ बुझे जस्तो लाग्यो क्या। जनता त हेर्नुहोस् त्यही जनताको त्यो भारी बोक्नेको, साग बेच्नेको होइन, भुइँ मान्छेको, श्रमिकहरूको होइन, मजदुरहरूको पैसा सहकारीमा ठगेर खाए यसले भनेर रविलाई बदनाम गराउने प्रयास गरेका थिए। आज हस्ताक्षर अभियानमा त्यही साग बेच्ने, फलफुल बेच्ने, मकै बेच्ने, मकै पोल्ने होइन, अनि भुइँ मान्छे, मजदुर सबै छन् हेर्नु न।
अनि यस्तो यो मास भन्ने चिज छ नि, मास भन्ने चिज छ नि, यो नेपाली स्पेस नेपाली राजनीति बुझ्ने वर्ग त होइन नि हो। आफ्नै विरुद्धमा बोलेको छ भने पनि ताली बजाउने वर्ग हो कि नेपाली समाज।
होइन त रविलाई समात्ने बित्तिकै सहकारीको, सुन्नु न, रविलाई समात्ने बित्तिकै सहकारीको पैसा सबै उठ्छ जस्तो गर्थे गगन थापा र विश्वप्रकाशले, तर आज सहकारी पीडितहरूले एक रुपियाँ पनि पाएनन् क्या सर, एक रुपियाँ पनि पाएनन् क्या।
अनि तपाईँले मान्नुहुन्छ? त्यो अब यस्तो छ। अब यो विषयमा जस्तै अहिले चाहिँ नि के
सबै रविलाई फसाउनुको लागि मात्रै डिजाइन रहेछ भन्ने बुझेँ नि त।
समस्याग्रस्त,
कसैले एक रुपियाँ पाएनन्। भरत महर्जन समातिएनन्, युकेमा रमाएर बसिरहेछन्, जीवी राई समातिएनन्, मलेसियामा रमाएर बसिरहेछन्।
अनि यो अर्को पार्टको कुरा हो होइन। रविलाई समात्यो भन्दैमा अरूलाई समात्नुपर्छ जबरजस्ती भन्छ छ छैन।
पर्दैन त, ठग्नेलाई समात्नु पऱ्यो नि त।
अनि ठग्ने जतिलाई त्यो दायरामा ल्याउनु पर्ने ल्याइरहे जस्तो पनि मलाई लाग्छ होइन। जस्तै भरत महर्जन नेपाल आएको समात्ने अवस्था पनि छ जस्तो मलाई लाग्छ होइन।
कहाँ हिरासतमा भएको मान्छे कसरी फरार भयो थाहा छैन मलाई, समातिए भन्ने सुनेको थिएँ भरत महर्जन अहिले युकेमा छन् भन्ने कुरा सुन्छु।
होइन अब यहाँ सुन, अनि अब जस्तै अब तपाईँ पछिल्लो दुई तिनजनाको नाम लिनुभयो, उहाँहरू धरौटीमा छुटे भन्नुभयो होइन, धरौटी छुटेको छ के के छ होइन, उहाँहरूले कसरी मिलाउनु भयो त्यो अर्को पार्टको कुरा हो। जस्तै रवि लामिछाने
कसरी मिल्छ भने सर, माया राई त सहकारीको सञ्चालक, जुन सहकारीबाट अर्बौँ ठगिएको छ सर, कसरी छुट्न मिल्छ?
एउटा कुरा यस्तो तपाईँले एउटा कुरा भने अघि हामीले सुरुमै कुरा के गर्यौँ भने यो श्री 5 महाराजतिर लेखेकोमा जुन कारबाही प्रक्रिया अगाडि बढायो नि, किन भयो भन्दा त्यो हिजो सामान्य रूपमा लेखिरहेको थियो ठिक थियो, अहिले चुनौतीको रूपमा लेख्दाखेरि त्यसलाई राज्यले चुनौतीको रूपमा लियो क्या, बुझ्नु भएन?
उहाँ सचिव।
त्यो रवि लामिछानेको हकमा पनि चुनौतीपूर्ण रूपमा जसरी रवि लामिछानेको पक्षमा बोले नि मान्छेहरूले, उहाँकै पार्टीकाहरूले बोले नि होइन, चुनौतीपूर्ण भाषामा बोले क्या एक प्रकारले
रविलाई पनि राज्यले त्यही भएर गरे मर्म, गरे मर्म।
अनि देखाइदियो। राज्यले चाहिँ आफ्नो सामर्थ्य देखाउँछ नि होइन, जब च्यालेन्ज गर्छ सामर्थ्य देखाउँदैन। तपाईँ मान्नुहोस् अहिलेसम्म स्पेसली यो नेता बाहेक अरू व्यक्तिहरू जुन थुनामा परेको छ नि, तिनीहरू सबै राज्यलाई चुनौती दिने क्रममा परेको छ या नेतालाई चुनौती दिने क्रममा परेको छ
राज्यलाई चुनौती त मोहन बस्नेतले पनि दिएका छन्।
होइन। मोहन बस्नेत किन पर्यो भने ऊ पनि राज्यलाई चुनौती दिएको या त्यही पार्टीभित्र केही चुनौती दिएको परेको है। उहाँ धरोटीमा राखेर छुट्नुमा त्यो अर्को पार्ट हो फेरि हो, उहाँको भाग्य त्यो या मिलायो त्यो अर्को पार्ट हो होइन, न्यायाधीशको आफ्नो विचार हो नि त त्यो त होइन। त रविको हकमा छुटिएन भने सुरुमा त रवि पनि छुटेको हो नि होइन, हो। अहिले अन्याय गर्यो अन्याय गर्यो न्यायालयले अन्याय गर्यो भने उहाँको श्रीमती कराउँदै हिँड्नुभएको थियो नि, अनि सुरुमा छोड्दाखेरि चाहिँ न्याय रे, अहिले थुन्दा चाहिँ अन्याय हुन्छ होइन नि त्यो त।
राज्य न्यायालयले अन्याय गरेर त भने छैन नि, राज्यले
भनेको छ, उहाँले भनेको छ न्यायालयले पनि अन्याय गरेको छ भनेको छ। हेर्नुहोस् त्यहाँ उहाँको होइन, उहाँको गतिविधि हेर्ने हो भने एउटा नेताको श्रीमतीले गर्ने गतिविधि नै होइन कि भावनात्मक कुरा बोल्नुभएछ उहाँले धेरै होइन। अहिले जुन हस्ताक्षर अभियान उहाँको सक्रियता बढी छ, उहाँ चलचित्र चाहिँ नि के हो त्यसको अध्यक्ष भइसकेको व्यक्ति होइन, बोर्डको अध्यक्ष भइसक्यो, त्यो कारण अहिले कलाकारहरू देखियो नि, त्यो चाहिँ उहाँहरूको त्यो then हो कि उहाँको then हो। फेरि अर्को कारणले कलाकार आएको होइन, उहाँ अध्यक्ष भइसकेको मान्छे चलचित्र के बोर्डको अध्यक्ष भइसक्यो, उहाँले रिक्वेस्ट गरेपछि कसले नै भन्छ भन्नु न।
है कलाकार त कसरी आए, कहाँबाट ल्याए भन्ने कुरा हो। तर मैले चाहिँ जस्तो सहभागी केही बुथहरूमा गएर आफैले हेर्दाखेरि जसरी श्रमिकहरूले के 100 रुपियाँ 200 रुपियाँ क्युआर गरिरहेछन् होइन, अनि उनीहरूले हस्ताक्षर गरिरहेछन्।
तर अब यो चन्दा अब चन्दा सङ्कलन गरिरहेको छ हेर्नुहोस्, यो किन पैसा चाहियो मलाई भन्नुहोस् त, मलाई के अब त्यो न्यायालयले पैसा खर्च गरेर चाहिँ किनेर चाहिँ नि छुट्नलाई हो, किन पैसा चाहियो ल मलाई भन्नुहोस् न।
पार्टी रन गर्न पैसा चाहियो नि त भने
अब यही त अब यो गलत गरिरहेछ अहिले, भावना नेपाली जनताको भावना खेलिरहेछ क्या यसो होइन। यता प्रतिशोध भयो भने हस्ताक्षर पनि सङ्कलन गर्ने, अनि पैसा पनि मानोस् कि त्यो हस्ताक्षर सके पैसा समेत अहिले यो उसले के देखाइरहेछ भने न्यायालयमा चाहिँ अन्याय भइरहेछ होइन, प्रतिशोध राज्यले गर्यो, न्यायालय अब न्यायालयले पैसा खुवाएपछि चाहिँ न्यायालयले छोड्छ भन्ने स्टाइलको जुन छ नि त्यो लाइन पो गइरहेछ त।
त्यो गलत हो। त्यो चाहिँ तपाईँको के भन्छ अहिले पार्टी चल्न सकेन, के के सकेन भने उनीहरूभित्रै आन्तरिक के भइरहेको छ क्या अरे, त्यही भएर उठाएको भन्ने सुनेको छु।
त्यो छुट्टै उठाउनु, त्यो किन जोडेको भन्नु त मलाई
त्यो हस्ताक्षर अभियानलाई पनि त चाहियो नि त, त्यहाँ मान्छेहरू लागेका छन् गरेन
यही त अब यही कुरा त यो चिटिङ हो क्या, एक प्रकारले भावनाको, नेपाली भावनाको चिटिङ हो।
अनि कसले चाहिँ चिटिङ गरेन त भने यिनीहरूले नि त सबैले देश चाहिँ बनाउँछु, हामी यस्तो गर्छौँ उस्तो 10 वर्षमा के अरे त्यो एक्चुली हेरेको थिएँ हाम्रो 10 वर्षमा एसियाको टप त बनाउँछु बनाउँछु होइन, प्रचण्डले बोले क्या,
अनि म्यानिपुलेट मैले भने तपाईँलाई मेरो भनाइ, मैले भनाइ चाहिँ यो सब नेताहरू अरू सब नेताहरू चाहिँ नि राम्रा हुन् होइन, रवि नारायण हो भन्नु खोजे होइन कि
के चाहिँ बनायो त यिनीहरूले भने क्या। अब आज 12 अर्बको प्रोजेक्ट 52 अर्ब पुग्दाखेरि रिसाएर प्रधानमन्त्री।
होइन। यो जुन छ नि प्रतिशोध भन्ने चिज तपाईँ राजनीतिक रूपमा राम्रो शब्द मानिन्छ है फेरि है, प्रतिनिधिमूलक संस्थामा प्रतिशोध पनि हुन्छ भन्ने कुरा छ है, ठहर छ फेरि। प्रतिशोध गरेको छ नि त्यो ठिक छ, राम्रो हो पछि भन्छ, प्रतिशोध हुन्छ नि राजनीतिमा होइन, एकले अर्कोलाई माइनस गर्न छ नि, नगरिकन त अर्को आउँदै आउँदैन राजनीति भन्ने त्यो कुरा छ। त्यही भएर अब प्रतिशोधको केन्द्र हुनु भने त्यो पनि राम्रो। अब मैले भन्नु खोजेको के भने मैले यो नेताहरू नराम्रो भएकोले यो राम्रो भएकोले यो नराम्रो भन्नु खोजेको होइन, तुलना गरेको होइन। यो परम्परागत पुराना नेताहरूको कमी कमजोरी त आफ्नो ठाउँमा छ नि होइन, छ होइन हो। अनि त्यो कमी कमजोरीलाई चुनौती दिने मान्छेले पनि त्यही कमी कमजोरी त्यस्तै कमजोरी कमजोरी गर्न थाल्यो अनि भन्ने के भन्नुहोस्, मलाई प्रश्न तपाईँलाई गरेँ मैले हो।
होइन, हामी सबै नेपाली हो नि, चान्स पायो।
पुराना नेताहरूले नेपाली भावनामाथि खेलबाड गरे, नेपालीहरूलाई आश्वासनको पोका बाहेक केही पनि दिएन हो।
यस्तो हो क्या सर, हामी सबैजना के भने मौका नपाएर मात्रै इमान्दार हो क्या,
अनि के रवि पनि मौका नपाएको इमान्दार मान्छे हो त?
सबै त्यही त हो नि, सबै त्यही।
बन्ने त्यही हो त, उसको लक्ष्य त्यही हो त।
को त्यहाँ प्रधानमन्त्रीको कुर्सीमा गएको मान्छे अहिलेसम्म को छ त इमान्दार भन्नु त?
अब यही त फरक देखियो कहाँ त भने
देश बनाउँछु भन्ने भावनाको मान्छे।
पुरानो चोरलाई विस्थापित नयाँ चोरले गर्ने हाम्रो चाहिँ नि सोच त्यही हो होइन।
अनि एउटै चोरले खाइरहोस् भन्ने नि भएन नि सर,
अनि एउटै चोरले खाएमा अर्को चोर थपिदिने हाम्रो लक्ष्य त्यो हो।
एउटै चोरले कति खाउन् भन्ने, चोरको पनि अनुहार हेर्दा हेर्दा मान्छे नेपाललाई के हुन्छ भने त्यो ए बाबा 5 वर्ष त कसैको अनुहारै हेर्न सक्दैन, 5 महिना हेरिसकेपछि उसलाई चित्त बुझिसक्छ, अब फ्याल्दी बेला भन्ने भइसक्छ।
त्यही त नै
रवि सत्तामा छन्जेलसम्म पनि उनीहरूलाई त्यस्तै भइसकेको थियो होइन। अब त्यो नहुँदाखेरि अब यस्तै हो
त्यही। अब मैले भने नि अब पुरानो चोरलाई वाक्क दिक्क भएर नयाँ चोर थपेको,
होइन, चोरै त नभनौँ न, रविले त चोरे छैनन् नि।
अनि मैले पुरानोलाई पनि किन चोर भने त चोर पुरानोलाई भन्छ भने नयाँलाई भन्न पाइँदैन त।
ल सर, thank you.
एउटा कुरा के, उसले गरेको गतिविधिलाई मैले एकदम चाहिँ नि बेठिक छ भनेको छैन, अघि भने नि मैले राजनीतिक रूपमा चाहिँ नि यो चाहिँ नि राम्रो हो, किन अस्तित्वको लागि भइरहन्छ।
होइन, उहाँहरूले सिधै के भन्नुभएको छ भने जस्तो जनतामा होइन, जनताको म्यान्डेट अथवा जनताको मनोविज्ञान चाहिँ के छ भनेर बुझ्ने हामीले जनम्यान्डेट अथवा बुझ्ने प्रयास पनि गरेका हौँ भन्ने छ क्या।
यो सोसियल अडिट भनिन्छ यसलाई होइन। सोसियल अडिट गर्ने यो गर्ने ठिक हो, तर त्यसको नाममा खेलबाड गर्नु त भएन नि। पैसा के रविको पार्टी चलाउनलाई जनताले पैसा दिने अब हो
जनताको पनि पार्टी हो नि सर, रविको मात्रै होइन नि,
होइन? अहिले त रविको पार्टी हो, कहाँ जनताको पार्टी हो?
जनताको पनि हो नि, कसरी हुँदैन?
कसरी हुन्छ होइन? राष्ट्रिय
यत्रो देशभरिका जो जनता जोडिया छन् अनि त्यसमा ओलीको मात्रै पार्टी हो त
होइन, ओलीको मात्र हो त्यो। तपाईँ अब के म यो एमाले मेरो पनि पार्टी हो भन्न सक्नुहुन्छ? सक्नुहुन्न। त्यही एमाले भित्र रहेका मान्छेले त मेरो पार्टी भन्न सक्ने अवस्था छैन अहिले, थाहा छ कि थाहा छैन?
होइन?
सिर्फ यो ओलीको मात्र पार्टी हो जस्तो छ होइन।
यस्तै
काङ्ग्रेसमा त्यस्तै छ होइन, यो देउवाको मात्र पार्टी जस्तो
काङ्ग्रेसको त नामै देउवा काङ्ग्रेस हो अहिले।
होइन। त्यो छ भने मैले भनेको यो गतिविधिलाई गर्नुलाई राजनीतिकमा चाहिँ नि अन्यथा भन्न मिल्दैन, ठिक हो। कानुनमा यसको कुनै पनि औचित्य छैन हेर्नुहोस् होइन। तर के भन्दाखेरि जनतालाई यो चिटिङ गर्ने काम चाहिँ सही होइन है फेरि।
ल हस्, thank you very much sir, धन्यवाद दिन्छु यहाँलाई।
ल धन्यवाद छ।